नमस्कार, म छु योग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा यस्तो विषयवस्तुसँग सम्बन्धित रहेर यो जानकारी प्रस्तुत गर्दैछु, जुन प्रयोग यदि तपाईँले गर्नुभएको खण्डमा यदि तपाईँको जोरी बैरी लागेर अर्थात् शत्रु लागेर तपाईँलाई दुःख दिएको छ र तपाईँलाई शत्रुको कारण तपाईँ प्रताडित हुनुहुन्छ भने तपाईँले यो विधिको प्रयोग गरेर लाभ आर्जन गर्न सक्नुहुन्छ। यो आफैमा स्वयं सिद्ध विधि र स्वयं सिद्ध साबर मन्त्रको प्रयोग हो। त्यसो त साबर मन्त्र नाथ सम्प्रदायमा अत्यन्तै धेरै प्रचलनमा आउने गर्छ। त्यसो त तपाईँ हाम्रा गाउँघरमा पनि जति पनि झारफुकका मन्त्रहरू प्रयोग हुन्छन् अधिकतर साबर मन्त्र प्रयोग हुने गर्छ। साबर मन्त्रमा कोही कुनै स्पष्ट भाषा शैली हुँदैन। साबर मन्त्रमा तपाईँ हामीले सोचेको जस्तो सिलसिला मिलेको हुँदैन, तर पनि साबर मन्त्रले अत्यन्त श्रेष्ठ तरिकाले काम गर्ने हुन्छ। त्यसो त आजको यो बसाइमा मैले जुन साबर मन्त्र प्रस्तुत गर्दैछु, यो साबर मन्त्र नाथ सम्प्रदायमा आबद्ध भएर रहनुभएका नाथ सम्प्रदायसँग सम्बन्ध राख्ने साधु सन्तको मुखारवृन्दबाट प्राप्त गरेको साबर मन्त्र हो, जसलाई तपाईँले प्रयोग गर्नुभएको खण्डमा आफ्नो दैनिक जनजीवनमा शत्रुसँग सम्बन्धित समस्या सामना गरिराख्नु भएको छ यदि तपाईँले भने तपाईँले सो समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। हुनसक्छ तपाईँको गाउँघरमा अथवा सहर बजारमा पनि तपाईँको आफ्नो जग्गाको साँधकिला नमिलेको हुनसक्छ, एकातिरको अर्कोतिर पसेको हुनसक्छ, अर्कोतिरको अर्कोतिर पसेको हुनसक्छ र तपाईँले त्यो मिलाउने चाहिँ कोसिस गर्दै गर्दाखेरि सम्बन्धित व्यक्ति नमानेको पनि हुनसक्छ। त्यसै गरी तपाईँको व्यापार स्थलमा, व्यावसायिक काम गर्ने क्षेत्रमा होस् अथवा तपाईँको आफ्नो घर गाउँमा छरछिमेकमा नै किन नहोस्, यस्तो प्रकृतिको दुश्मनीपूर्वक कोही कुनै व्यक्तिले तपाईँसँग व्यवहार गर्छ र त्यो व्यक्ति तपाईँसँग दुश्मनी लिन उत्रिन्छ यदि भने यो प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। यो प्रयोगले कुनै पनि व्यक्तिलाई हानि चाहिँ गर्दैन, किनकि यो साबर मन्त्रको प्रयोगद्वारा गरिने विधि हो र यसले चाहिँ न त प्रयोगकर्तालाई हानि गर्छ न त अर्को व्यक्तिलाई नै कोही कुनै शारीरिक तथा मानसिक रूपमा कोही कुनै त्यस्तो आघात पुर्याउँछ। तर यसको प्रयोगले तपाईँको काम निकाल्न चाहिँ सहयोग गर्छ। तपाईँलाई मैले एउटा साबर मन्त्र बताइदिन्छु, जुन साबर मन्त्र मुख्य प्रयोगमा आउने सोही साबर मन्त्र हो र त्यसलाई तपाईँले कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। तर मैले साबर मन्त्र उच्चारण गरिरहँदाखेरि तपाईँलाई सुन्न, बुझ्न र लेख्न कठिन हुन सक्छ। त्यसो त तपाईँले चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँले त्यहाँबाट मन्त्र लिन सक्नुहुन्छ र मैले चाहिँ डिस्क्रिप्सनमा पनि यो मन्त्र राखिदिनेछु। दर्शकवृन्द, त्यसो त तपाईँले यसको प्रयोग गर्नका लागि यदि तपाईँलाई शत्रुले अधिक पीडा दिएको छ, कष्ट दिएको छ, शत्रुको कारण तपाईँ प्रताडित हुनुहुन्छ र शत्रुलाई चाहिँ तपाईँले नियन्त्रण गर्नु पर्यो अथवा मनाउनु पर्यो, तपाईँको दुश्मनलाई तपाईँले कोही कुनै विषयवस्तुसँग सम्बन्धित रहेर मनाउनु पर्यो, या त तपाईँले चाहिँ उसलाई चाहिँ शत्रुता अन्त्य गराउनका लागि प्रेरित गराउनु पर्यो यदि भने तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। यो प्रयोग गर्नका लागि चाहिँ तपाईँलाई विशेष त शनिबारको दिनको जरुरी पर्छ। शनिबारको दिन पार्नुहोस् र शनिबारको दिन चाहिँ तपाईँ शुद्ध र चोखो, शुद्ध र चोखो भन्नुको अर्थ नुहाइधुवाइ गर्नुहोस्। नुहाइधुवाइ गरेर एउटा पिपलको बोटबाट किरा नलागेको सग्लो पात, पिपलको पात टिपेर ल्याउनुहोस् र मैले दिएको साबर मन्त्रले 7 पटक त्यो पातमा फुक्नुहोस्। 7 पटक यो साबर मन्त्रले फुकिसके पछाडि सो पिपलको पातमा जुनसुकै रङ्गको कलमले लेखे पनि हुन्छ, यही साबर मन्त्रलाई चाहिँ तपाईँले त्यहाँनिर लेख्नुहोस् र तपाईँले त्यो मन्त्र लेखेको पिपलको पत्ता तपाईँको दुश्मनको घरभित्र कोही कुनै तरिकाबाट घरभित्र हालिदिन सक्नुहुन्छ भने तपाईँको दुश्मनको मन परिवर्तन हुन्छ। त्यो व्यक्तिले तपाईँको दुश्मनी, तपाईँसँगको दुश्मनीलाई भुल्छ, बिर्सिन्छ, या त त्यो व्यक्ति तपाईँकापट्टि मोहित हुन्छ।
र तपाईँले यदि उसको घरभित्र हाल्न सक्नु भएन यदि भने उसको घरको पछाडिपट्टि आँगनमा भनौँ या पछाडिपट्टि, अझ यो एकदमै प्रभावकारी चाहिँ आँगनमा भन्दा पनि पछाडिपट्टि लगेर यदि तपाईँले गाडिदिनु भयो यदि भने त्यो व्यक्ति तपाईँको जीवनकालमा, त्यो व्यक्ति जोसँग तपाईँको दुश्मनी छ त्यो व्यक्तिले तपाईँसँग मित्रता गर्छ, त्यो व्यक्ति तपाईँसँग बसमा रहन्छ। मुख्यतः तपाईँले यो प्रयोगलाई चाहिँ अन्यत्र चाहिँ प्रयोग गर्न सक्नुहुन्न, मात्र तपाईँले दुश्मनी नियन्त्रणका लागि गर्न सक्नुहुन्छ यसको प्रयोग। र तपाईँको जो व्यक्तिसँग तपाईँको विवाद पर्छ, जो व्यक्तिसँग कोही कुनै विषयलाई लिएर विवाद परेको छ र सम्बन्ध बिग्रिन्छ नि, हो त्यो व्यक्तिका लागि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर यो आफ्नो प्यार प्राप्त गर्नका लागि, आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई चाहिँ फर्काउनका लागि चाहिँ यसले कोही कुनै काम गर्दैन। यसले चाहिँ मात्र शत्रुता अन्त्य गर्नका लागि, तपाईँको दुश्मन अर्थात् तपाईँको शत्रुलाई वशीकरण गराउनका लागि अर्थात् तपाईँको दुश्मनी अन्त्य गराउनका लागि सहयोग गर्छ। यो चाहिँ मुख्य यसको प्रयोजन भनेको दुश्मनी अन्त्य गराउनका लागि प्रयोग गर्ने विधि हो। अब म तपाईँलाई एकपटक साबर मन्त्र उच्चारण गरेर सुनाइदिन्छु र मैले यसलाई चाहिँ तपाईँको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि मन्त्र लिन सक्नुहुन्छ। मन्त्र चाहिँ यस प्रकार छ, यसमा चाहिँ तपाईँको त्रुटि हुनु हुँदैन। मुख्य कुरा मन्त्र यो सिद्ध छ, स्वयं सिद्ध छ, तर तपाईँले चाहिँ यसलाई उच्चारण गर्दा त्रुटि गर्नु हुँदैन र लेख्दा त्रुटि गर्न हुँदैन है। मन्त्र यस प्रकार छ। मन्त्र चाहिँ ओम भ्रां भ्रां भुँ भैरवाय स्वाहा, ओम भं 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 अमुक मोहनाय स्वाहा। अमुकको ठाउँमा तपाईँले आफ्नो शत्रु अर्थात् दुश्मनको नाम लेख्नुपर्छ। यही मन्त्रलाई प्रयोग गरेर तपाईँले मैले बताएको विधि प्रयोग गर्नुभयो यदि भने तपाईँले आफ्नो समस्यामा राहत पाउनुहुनेछ। दर्शकवृन्द, त्यसो त यो मन्त्र नाथपन्थी साधुबाट प्राप्त गरेको मन्त्र हो र यो मन्त्र मैले तपाईँको प्रयोजनमा आओस्, तपाईँले आफूले यदि कोही कुनै दुःख पाइराख्नु भएको छ यदि भने तपाईँले यसलाई प्रयोग गरेर हेर्नुहोस् र तपाईँले लाभ आर्जन गर्नुहोस् भनेर मैले प्रस्तुत गरिदिएको छु। आशा छ यो मन्त्र तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।